हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा तपाईहरुलाई मैले कुनै पनि इमेजको ब्याकग्राउन्डलाई अथवा कुनै पनि कलरलाई तपाईले कसरी रिमुभ गर्न सक्नुहुन्छ आफ्नो इमेजबाट, त्यसको बारेमा तपाईहरुलाई मैले बताउनेछु। यदि तपाईहरुले हाम्रो च्यानलमा पहिलोचोटि आउँदै हेर्नुहुन्छ, हाम्रो च्यानलको भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईले अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस् र भिडियो लाइक गर्न नबिर्सिनु होला। म तपाईहरुलाई सिधा भिडियोतर्फ लिएर जान्छु। एप्लिकेसन छ एउटा, मैले एप्लिकेसनको लिङ्क तपाईलाई डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोडिङ लिङ्क छ त्यहाँनिर। र त्यसपछि गएर म त्यो एप्लिकेसनलाई जस्ट ओपन गर्छु। अहिले यहाँनिर गएर लोड इमेज अथवा लोड फोटो लेखेको छ, त्यसमा गएर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँले यसमा क्लिक गर्नुहुन्छ, तपाईँ यहाँ डाइरेक्ट तपाईँको ग्यालरी अथवा तपाईँको फोटो कलेक्सनमा आउनुहुन्छ। तपाईँहरू जे पनि तपाईँहरूले युज गर्नुहुन्छ। र मसित अहिले एउटा यहाँनिर छ, मैले एउटा इमेज राखेको थिएँ, म यो इमेज छ मसित, देख्न सक्नुहुन्छ यहाँनिर। म यसमा चाहिँ अब यसमा यसलाई नै फुल एडिट गर्न चाहन्छु। ओकेमा क्लिक गरेँ मैले पहिला। र म यस सेतो जुन भाग छ त्यसलाई मैले पुरा हटाउन चाहन्छु भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यसरी हटाएको छ। म यसरी यसलाई गर्दिनँ कि यहाँनिर यसरी तपाईँले सारेर पनि गर्न सक्नुहुन्छ एउटा कुरो। र म अहिले यो चाहिँ गर्दिनँ, म के गर्छु, अटोमेटिक गर्छु। अटोमेटिक भए जति सबै एउटा तरिकाको इमेज सबै हटोस्। देख्न सक्नुहुन्छ यहाँनिर सबै हटिसकेको छ। त्यसपछि गएर यो चिन्हलाई लिएर जानुहोस्, यो बिचमा जुन क्रस चिन्ह छ, प्लस चिन्ह छ, त्यसलाई तपाईँ छोडिदिनुहोस्। त्यसपछि यहाँको पनि हटेको छ, तपाईँ सुटको पनि हटाउन चाहनुहुन्छ यहाँनिर लगेर राखिदिनुहोस्, फेसको यहाँनिर लगेर राखिदिनुहोस्, यसको नि यहाँनिर लगेर राखिदिनुहोस्। तपाईँले जेको पनि के साना साना कुराहरू तपाईँले जे पनि हटाउन चाहनुहुन्छ त्यसलाई लिएर गएर राखिदिन सक्नुहुन्छ। यसरी राखिदिनु भयो भने तपाईँको इमेज बन्छ। र देख्न सक्नुहुन्छ यहाँनिर मैले फुल यसलाई रिमुभ गर्दैछु। साना साना कुराहरूलाई तपाईँले पनि एडिट गर्न सक्नुहुन्छ, फोनबाट नै तपाईँले इजी रूपमा नै एडिट गर्न सक्नुहुन्छ। यसलाई देख्न सक्नुहुन्छ यहाँनिर। अब तपाईँ यसको कलर चेन्ज गरेर रिमुभ गर्न चाहनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ। यसलाई यसरी तपाईँले देख्न सक्नुहुन्छ, मैले गरेँ चाहिँ सलग तपाईँले इजी रूपमा यसलाई यो गर्न सक्नुहुन्छ। र तपाईँले यदि गरेको कुराहरूलाई तपाईँ ब्याक गर्न चाहनुहुन्छ भने रिभर्सको सिस्टम छ, यसलाई क्लिक गर्नुहोस्, यसलाई क्लिक गर्दै जानुहोस्, तपाईँको पहिलाको जस्तोमा आउँदै जान्छ। र तपाईँहरूले यो इफेक्ट अब के तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। अब यसलाई तपाईँहरूले कुनै पनि किसिमको चेन्ज गर्न सक्नुहुन्छ, रङहरू कलरहरू युज गर्न चाहनुहुन्छ तपाईँले गर्न सक्नुहुन्छ। र तपाईँहरूले यदि चाहनुहुन्न भने त्यसलाई रिमुभ गरिदिनुहोस्। र त्यसपछि गएर डन, अहिले यसलाई यत्तिकै डनमा क्लिक गरेँ। र त्यसपछि गएर अब तपाईँहरूले यसलाई अझै केही हेर्न चाहनुहुन्छ यस्तो पाराले भने पनि तपाईँले गर्न सक्नुहुन्छ। जिरोमा राखेर अथवा स्मुथमा राखेर ब्याकग्राउन्डमा तपाईँहरूले अर्को यसलाई युज गरेर पनि गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ कस्तो देखिन्छ तपाईँको इमेज। र यसलाई अब तपाईँले सेभ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँकोमा यो फाइल फिनिसमा क्लिक गरिदिनुहोस्, तपाईँको त्यो फाइल ग्यालरीमा गएर सेभ भइसकेको हुन्छ। I hope तपाईँलाई भिडियो राम्रो लाग्यो भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकनमा क्लिक गर्नुहोस्, लाइक गर्नुहोस् र कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला। Thanks for watching this video.